जनता समाजवादी पार्टी जसपामा आन्तरिक विवाद चुलिँदै गएको छ। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र वरिष्ठ नेता अशोक राई पक्षले पार्टीको बैठक बोलाउन माग गरेका छन्। जसपा केन्द्रीय समितिका अध्यक्ष उपेन्द्र यादवले पार्टीलाई मनोमानी ढंगले चलाएको भन्दै छलफलका लागि केन्द्रीय कार्यकारिणी समिति बैठक बोलाउन माग भएको जनाइएको छ। कोरोना परीक्षण शुल्क खारेजीको माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी परेको छ। PCR र एन्टिजेन परीक्षणको नाममा महामारीमा पनि उपभोक्तामाथि लुट भएको भन्दै राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले उजुरी दर्ता गराउनु भएको हो। उजुरीमा दुवै प्रकारको परीक्षण गर्दा लाग्ने शुल्क नियमन गरी पाऊँ भन्ने माग गरिएको छ। नेपाल आयल निगमलाई महिनाको झन्डै 4 अर्ब रुपैयाँ घाटा भएको तथ्याङ्क सार्वजनिक भएको छ। आफ्नो सञ्चित मुनाफा रित्तिएको र तेल किनेको रकम भुक्तानी गर्न नसक्ने अवस्था भएको निगमले निकालेको विज्ञप्तिमा उल्लेख छ। अन्तर्राष्ट्रिय मूल्य बढ्दा तेल किनेको रकम भुक्तानी गर्न ऋण लिनुपर्ने अवस्था भएको निगमले जनाएको छ। स्थानीय तहको निर्वाचन वैशाखमै गर्न सत्ता गठबन्धनका नेताहरू सहमत भएका छन्, तर यस विषयमा थप छलफल भने अर्को बैठकमा गरिने भएको छ। थप छलफल गर्न आगामी बिहिबार फेरि सत्ता गठबन्धनको बैठक बस्ने भएको छ। मंगलबारको बैठकमा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका अध्यक्ष भने सहभागी भएनन्। अबदेखि सर्वोच्च अदालतले 6 प्रकारका सेवा मात्रै दिने भएको छ। मंगलबार दिउँसो बसेको सर्वोच्चको फुल कोर्ट बैठकले बुधबारदेखि माघ 17 गतेसम्म सेवा कटौती गरेको हो। कोरोना संक्रमणको तेस्रो लहर फैलिएकाले सर्वोच्चमा सीमित मुद्दामा मात्रै सुनवाई हुनेछ। बन्दी प्रत्यक्षीकरण र कोरोनासँग सम्बन्धित जरुरी प्रकृतिका निवेदनको सुनवाई हुने अदालतले जनाएको छ। मन्त्री परिषदको बैठकले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 संशोधन गरेको छ। कार्यक्रम अन्तर्गत सञ्चालित आयोजनामा काम गर्नेहरूको ज्यालालाई समय अनुकूल बनाउन र श्रमिकको बीमा अनिवार्य गर्ने गरी निर्देशिका संशोधन गरिएको हो। संशोधन अनुसार श्रमिकहरूको ज्याला प्रतिदिन 60 रुपैयाँले बढाइएको छ। अफगानिस्तानमा शक्तिशाली भूकम्प जाँदा 26 जनाको मृत्यु भएको छ। 5.6 म्याग्निच्युडको भूकम्पको धक्का अफगानिस्तानका साथै ताजिकिस्तान, पाकिस्तानमा पनि महसुस गरिएको छ। भूकम्पले बादघिस प्रान्तमा धनजनको बढी क्षति भएको छ। भूकम्पले घरको छत खस्ता च्यापिएर धेरै मानिसको मृत्यु भएको जनाइएको छ। प्रधानमन्त्री कप T20 क्रिकेटमा पुलिस क्लब फाइनलमा प्रवेश गरेको छ। त्रिवी मैदानमा मंगलबार दिउँसो भएको पहिलो सेमिफाइनलमा पुलिसले बागमती प्रदेशलाई 50 रनले हराउँदै फाइनलमा पुगेको हो। 156 रनको विजय लक्ष्य पछ्याएको बागमतीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 150 रन मात्रै बनाउन सकियो।